हुन त यो चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ, यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे, अलि एकाध ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको, ऐनमा छ, 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ, त्यो तलब बढाउनु चुनावी कुरा होइन, ऐनमै भएको व्यवस्था लागू गरेको हो। तालिम दिनुपर्छ युवाहरूलाई भन्ने चुनावी कुरा हुँदैन भन्दा अब किसान पेन्सन भने योगदानमा आधारित दिने, 10 वर्ष सरकारले थप्ने भने त्यो त्यति धेरै ठुलो कुरा पनि होइन। किसानलाई उत्प्रेरित गर्न, किसानलाई एउटा सम्मान गर्ने वातावरण बनाइएन भने उत्पादन क्षेत्रमा कसले गर्दैन त? अब उत्पादन भनेको सम्मानित कुरा हो भन्नु पऱ्यो नि त। त्यो बनाउनका लागि हामी किसान पेन्सनको कुरा गरेका छौँ, त्यो पनि उनको योगदानको आधारमा नै भनेका छौँ। त्यसकारण त्यो कुरालाई त्यो चुनावी कुरा होइन, यो त उत्पादनसँग सम्बन्धित कुरा हो। किसान पेन्सनको कुरा उत्पादनसँग सम्बन्धित छ, यो चुनावसँग होइन। त्यो चुनावी बजेट भनेर जे भन्यो चुनावी बजेट होइन, यो रणनीतिक योजनाको कुरा हामीले ल्याएका छौँ। विगतकै योजनाको निरन्तरता पनि धेरै छन् त। योभन्दा 3-4 वर्ष अघि बनाउने सरकारले क्या चुनावी बजेट बनाएको थियो, त्यसो भए त्यही भन् मान्नु पर्यो।